नमस्कार, म मुकेश पौडेल है। मैले हजुरलाई फेरि अर्को टाइटल लिएर आएको छु। आत्मा के हो, कस्तो प्रक्रियाको हुन्छ, के गर्छ, के के क्षमता हुन्छ। असीमित क्षमता हुन्छ आत्मामा, असीमित क्षमता, अकल्पनीय क्षमताहरू हुन्छ है। आत्मा, हामी आत्मा हौँ जो भगवानबाट अलगिएको, परमात्माबाट अलगिएको हामी आत्मा हौँ। बुझ्नुभयो नि? आत्मा भनेको जीवित हुन्छ, अरू जीवित हुन्नन्, अरू केही पनि जीवित हुन्न, सब निर्जीव हो। त्यो के हो? निर्जीव बनेको पनि भगवान नै बनिदिनु भएको, आत्मा जीवित हुने पनि आत्मा नै हो है। आत्मा जीवित आत्माको भीषण मेमोरी हुन्छ। मेमोरी भनेको स्मरण शक्ति यतिसम्म हुन्छ कि एउटा आत्माको मेमोरी पावर है, मैले ज्ञान हालिदिन्छु तपाईँलाई। एउटा आत्मा कुन हुन्छ? एक थोपा पानीमा 5000 शङ्ख अणु हुन्छन्। 5000 शङ्ख अणु भनेको एउटा धुलोको कण, बालुवाको कण हुन्छ नि, त्यसमा लाखौं करोडौं अणु हुन्छन्। त्यति सानो हुन्छ आत्मा, हुन सक्छ है, त्यति सानो है। आत्मा त जत्रो पनि हुन सक्ने भयो सायद त। त्यो किन हुन्छ त्यो अन्ततिर फेरि अर्को भिडियोमा हालौँला। अनि त्यो आत्मा जीवित हुन्छ, त्यसले के गर्छ? अनुभव गर्छ। हाम्रो शरीरमा हामीले खोल ओढ्छौँ, यो शरीर पनि भगवानै बनिदिनुहुन्छ, हामीले शरीर रूपी खोल ओढ्छौँ अनि खोल ओढेर भित्रपट्टि अनुभव गर्छौँ, त्यो पनि आत्मै हो। अनि त्यसको प्रकृति कस्तो हुन्छ? त्यो आनन्दित खालको हुन्छ। त्यसलाई ज्ञान हाम्रो शरीरमा थुनिएको भएर यो शरीरको अनुभव गर्ने हो क्या हामीले अहिले, बुझ्नुभयो नि? आत्मा आफैमा के हुन्छ? ज्ञानी प्रकृतिको हुन्छ, राम्रो स्वभावको ज्ञानी होइन, राम्रो खालको बानी व्यवहार गरेको हुन्छ आत्मा है। हाम्रो बुद्धिले काम नगरेर अहिले बुद्धि भ्रष्ट भएको आत्माले त हामीलाई के भन्छ? चोर नहुन्न भन्छ। चोर्दाखेरि हाम्रो बुद्धिले चोर्छ होइन, भ्रष्टाचार गर्छ। आत्माले चोर नहुन्न, भ्रष्टाचार गर्नु, लुट्न हुन्न, ठग्न हुन्न, ढाँट्न हुन्न, पाप गर्न हुन्न, धर्म गर्नुपर्छ, भगवान्लाई माया गर्नुपर्छ भन्छ आत्माले भित्रपट्टि। भन्ने बेला आत्माले मैले भगवान्लाई माया गर्नुपर्छ भनेर भने नि तपाईँलाई होइन। अनि आत्माले भित्रभित्र कुरो त ठिकै हो भन्छ। अनि बुद्धिले के भन्छ? गर्न पर्दैन, मैले गर्दिनँ, भगवान्लाई माया लाउन्न, मैले किन गर्ने भन्छ बुद्धि है। त्यस्तो हुन्छ, बुद्धिले त्यो भन्छ। आत्माले भित्रबाट के भन्छ? मैले भगवान्लाई माया गर्नु स्वाभाविकै हो, यसले ज्ञान भनिन्छ, यसले भनेको ठिकै हो, किनभने जन्म दिने भगवान्ले हो, जन्म दिने भगवान्ले भएपछि मैले भगवान्लाई माया गर्नु ठिकै हो, यसले भनेको सही हो, सत्य हो, यसले भनेको सही कुरो हो, मैले त्यो नगरेसम्म म स्वर्ग जान्न पक्कै, यसले भनेको ठिक हो भन्छ आत्माले भित्रपट्टि। तर बाहिरपट्टिको के भन्छ बुद्धिले? मैले गर्दिनँ, मैले किन गर्ने, भगवान्ले मलाई केही दिनुहुन्न, केही नदिएको भगवान्लाई किन गर्ने भन्छ बुद्धिले। त्यही भएर आत्मा त्यस्तो हुन्छ, बुद्धि त्यस्तो हुन्छ हैन। अनि बुद्धिमा विवेक भन्ने पनि छ। अब विवेक भन्ने तपाईँले आफैले प्रयोग गर्ने हो। अब अनि आत्माको मेमोरी यति भीषण हुन्छ कि त्यो अणु जत्रो आत्मा हुन्छ नि, त्यो अणु जत्रो आत्मा कस्तो हुन्छ भने, अणु जत्रो आत्मा हुन्छ त्यसमा तपाईँले हजारवटा किताब हालेर, हजारवटा किताब, यत्रा यत्रा ठेली किताब, डिक्सनरी, हजारवटा पान्नाका डिक्सनरी हाले पनि त्यो कण्ठस्थ हुन्छ आत्मामा है। ज्ञान हालिछु, नपताउनुस्। तपाईँले नपताउने तपाईँको समस्या हो के, नपताएर तपाईँ अज्ञानी बन्नुहोस्, केही फरक पर्दैन मलाई। तपाईँले बुद्धिलाई नै ठुलो मान्नुहोस्, वैज्ञानिक नै ठुला हुन् मान्नुहोस्, नपताउनुहोस्। भगवान्लाई पनि नपताउनुहोस्, भगवान्को लीला पनि नपताउनुहोस्, भगवान्को आश्चर्य पनि नपताउनुहोस्। यो मुटु, कलेजो, नाक, मुख, बुद्धि यो सब दिएको पनि नदेख्नुहोस्, केही पनि नदेख्नुहोस् है। यो सबै आश्चर्य होइन, मुटु आश्चर्य होइन, हुँदै नभएको भगवान् सुन्ने नै सुन्ने भएको जीवित आवाजले नाक बनाइछ, आँखा बनाएको छ, कान बनाएको छ, जिउरोले चाख्छ, हेर्नुहोस् त, मुटुले रगत पेलेको पेले गर्छ, सास कसरी फेर्छ फेर्छ, सेक्स गर्दाखेरि आनन्द आउँछ, त्यो चमत्कार होइन। अनि आत्मा खतरा हुन्छ भनेर गीतामा भन्नुभएछ। आत्मा, यो आत्मा कुनै बिरलले चिन्दछ भने त्यो चाहिँ दर्शन हो, दार्शनिक हो। त्यो व्यक्ति जसले आत्मालाई चिन्छ त्यो व्यक्ति दार्शनिक हुन्छ, त्यसलाई दार्शनिक भनिन्छ भनेर आत्मा गीतामा भन्नुभएछ। किनभने आत्मा चिन्दै चिन्दैन, आत्मा यति आश्चर्यजनक हुन्छ कि हामीले सोचिन्छ वैज्ञानिकको मेमोरी ठुलो हो, वैज्ञानिकले बनाएको हाम्रो होइन फोनमा भएको मेमोरी ठुलो, कम्प्युटरमा भएको मेमोरी ठुलो, यत्रो मेमोरी हुन्छ भनिन्छ होइन। आत्मा त अणु जत्रो हुन्छ, अणु जत्रो आत्मामा हजारवटा किताब हाल्नुहोस् कि लाखवटा किताब हाल्नुहोस्, जम्मै कण्ठस्थ हुन्छ क्या आत्मामा। त्यस्तो आश्चर्यजनक हुन्छ। कतिसम्म आश्चर्यजनक हुन्छ भने ज्ञान भनेको कस्तो हुन्छ भने एउटा अणु हुन्छ होइन, तपाईँ हामी अणु हौँ, त्यो आत्मा अणु हो, त्यसलाई भगवान्ले अणुमा अर्को अणु हालेर ज्ञान दिनुहुन्छ होइन। अनि त्यो ज्ञान यतिसम्म खतरा हुन्छ कि त्यो अणु जत्रो ज्ञान एउटा हुन्छ, त्यसले यो सबै पृथ्वी 5 सेकेन्डमा यो पृथ्वी बन, जस्ताको तस्तै बन भन्यो भने 5 सेकेन्डमा पृथ्वी बनाउँछ है। पृथ्वी मात्र होइन, यो सौर्यमण्डलै बनाउँछ, यो ग्यालेक्सी नै बनाउँछ, यो ब्रह्माण्डै बनाउँछ। अब त तपाईँले नपताउने भएर अहिले मैले सानो उदाहरण दिएँ, किनभने तपाईँलाई सानो उदाहरण दिएको पताउने हुन्छ भनेर, किनभने सानो उदाहरण नै काफी छ क्या तपाईँलाई। ठुलो ब्रह्माण्ड भनेर तपाईँलाई पताउनु जरुरी छैन। तपाईँले यति पताउनु कि तपाईँले 1 सेकेन्डमा 5 सेकेन्डमा नेपाल अधिराज्य 5 सेकेन्डमा बनाउन सक्नुहुन्छ क्या। त्यो अणु एउटा भगवान्ले अणु दिनुभयो, त्यो अणु ज्ञान हालिदिनु, आत्मा अणु हो, त्यसमा फेरि अर्को अणु ल्याएर हालिदिनु भयो भने अनि त्यो कहिल्यै हराउन्न। त्यस्तो हुन्छ आत्मा, त्यति खतरा हुन्छ आत्मा है। आत्मा त्यस्तो मेमोरी हुन्छ।
त्यति स्वाभाविक प्रक्रियाको हुन्छ, त्यस्तो खालको हुन्छ। त्यही भएर हामी जीवित आत्मामा त्यस्तो क्षमता हुन्छ। त्यो ज्ञान खोज्न पर्यो भगवानसँग, ड्याडीसँग, भगवानको भक्ति गरेपछि हामीलाई उपलब्ध छ है, उपलब्ध छ। खोज्ने नखोज्ने काम तपाईँको है। जसरी तपाईँ पैसा उपलब्ध छ भनेर काममा जानुहुन्छ होइन, पैसा उपलब्ध छ भनेर काममा गए जस्तै भगवानको भक्ति गरेपछि पाइन्छ त्यो भनेर तपाईँ खोज्दा जान पर्यो, जाने कर्तव्य तपाईँको, बुझ्नुभयो नि। भगवानको भक्ति गर्दा तपाईँलाई शरम लाउँछ, नेताको भजन गर्दा शरम लाउन्न, बिहान उठेर भजन गर्दा शरम लाउँछ, अप्ठ्यारो लाउँछ भने त्यो तपाईँले आफ्नो नियति भोग्नुपर्छ है। तपाईँको आफ्नो कर्तव्य तपाईँले पुरा गर्नै पर्छ। अब बाँकी अरू कुराहरू भनेको अब यो भिडियो लामो भयो कि कति मिनटको भयो मैले अलिक मेलो पाइनँ है, पाउनु है। ए जम्मा 5 मिनट भएको रहेछ। मैले त यो 10 मिनट नभएसम्म टिकटकमा हाल्न मिल्दैन भनेर समय हेरेको, न त समय हेर्न पनि जरुरी थिएन, तर लामो भिडियो बनाउँदा तपाईँलाई समय हुँदो रहन्छ। मैले छोटो छोटो भिडियोहरू टुक्रा टाक्रा दिमागमा पस्दो रहन्छ, फेरि एकैचोटि धेरै कुराहरू भन्छु होइन, गुदो पस्दैन, नपस्नु स्वाभाविकै हो। तपाईँको दुःखलाई मध्यनजर राखेर मैले घाँटी सुकाई सुकाई बोलेको छु, किनकि तपाईँले देख्ने मलाई भनेको त मैले पैसा कमाउनका लागि फेसबुकमा यो भिडियो हालेको भन्ने सोच्नुभएछ होइन। अब मलाई के तरिकाले बुझ्नुहुन्छ बुझ्नुहुन्छ है, म सुतेकै छैन अब वास्तवमै भन्ने, अहिले त एकछिन कहिले अलिकति रेस्टको प्रक्रियामा छु, नत्र नसुतेको कति भयो तपाईँलाई थाहै छैन है के प्रक्रियामा छु म भन्ने। एनिवे मैले तपाईँलाई हालिदिन्छु ज्ञान है। यो ज्ञान हाल्नको कारण चाहिँ तपाईँलाई विश्वयुद्ध हुन्छ भनेर जानकारी दिन खोजिएको हो। विश्वयुद्ध कहिले हुन्छ भनेर मिति मैले अर्को भिडियोमा हालिदिएको छु। मिति घोषणा गरेर प्रमाणित गरेर मेरो मुखले मात्र भनेको भिखारीलाई दया गर्ने हो तपाईँले, किनभने उसको बुद्धि नभएर उसले त्यस्तो भाग्य पायो है। तपाईँको बुद्धि भएको भएर तपाईँले राम्रो भाग्य पाउनुभयो। भाग्य दिने भगवानले हो, भाग्य उहाँलाई त्यस्तो भाग्य दिएन, किनभने उसले पूर्वजन्ममा त्यस्तै कर्म गरेर उसले दुःख पायो। त्यो दुःख तपाईँले पाएको भए के हुन्थ्यो, उसको ठाउँमा तपाईँ भएको के हुन्थ्यो, त्यो बुझेर तपाईँले ऊप्रति दया गर्नुपर्छ। अनि दया गरेपछि तपाईँलाई स्वर्गको माथिल्लो तह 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 बढ्छ, पोइन्ट बढ्दै है। जति धेरै पोइन्ट सिस्टम जस्तै हो क्या, पोइन्ट सिस्टम जस्तै कर्मको फल भनेको पोइन्ट सिस्टम जस्तै होइन, एक्ज्याक्टली पोइन्ट सिस्टम हो। पोइन्ट सिस्टमकै आधारमा जति धेरै पैसा थुपारो उति तपाईँलाई आनन्द आउँछ भने जस्तो, जति तपाईँले कर्म गर्नुभयो, भजन गर्नुभयो, दान दक्षिणा दिनुभयो, त्यो भयो भने तपाईँको पोइन्ट सिस्टम बढ्दै जान्छ र माथिल्लो तह स्वर्गमा पाइन्छ। 27 तहका छन्, कुन चाहिँ प्राप्त गर्ने तपाईँले आफैले जान्नुहोस् है। अब चाहिँ त्यो के भन्थे, यो प्रक्रिया के थियो, आत्माको मेमोरीसम्म थियो कि के रे, आत्माको मेमोरीसम्म नै थियो। आत्मा त्यति खतरा प्रकृतिको हुन्छ है, आत्मा आली लाग्दो हुन्छ, अकल्पनीय छ, जुन कल्पनै गर्न सकिन्न, त्यस्तो खालको मेमोरी भएको हुन्छ आत्मा है। आत्मा खतरा हुन्छ, त्यही भएर त्यो बुझ्नुहोस्, त्यही नै हो। अरू त अब विश्वयुद्ध हुने कुरा हालिदिएको छु, तपाईँले हेर्नुहोस् है। तपाईँको सातो पुत्लो खाइछन् वैज्ञानिकले, खालि त्यो फेसबुकमा हेर्नुहुन्छ, टिकटकमा तपाईँलाई सातो पुत्लो खाएर त्यो 3I Atlas भन्ने आउँछ, अब हान्छ ठोक्छ ठोक्छ, त्यो 3I एटलासले यता हान्छ उता हान्छ ठोक्छ बस्छ भनेर 100 चोटि 150 देखि 100 चोटि तिनीहरूले बदले होलान् कुरो। तर तपाईँले जहिले सुकै पताको पताइ पताको पता, अब हान्छ पृथ्वीमा भन्ने पनि पताउनु भएको हुन्छ, अब गयो रे भन्नु पनि पताउनुहुन्छ, फेरि उता गएर लुकिन्छ भन्ने नि पताउनुहुन्छ, फेरि आउँछ अरे भन्ने नि पताउनुहुन्छ, अब गयो गयो रे भन्ने नि पताउनुहुन्छ, अब पानी देखियो रे भन्ने, हरेक कुरा पताको पताइ पताको पताइ पताको पताइ। सत्य र असत्य सिटल्ने काम तपाईँको हो के? कुनले तपाईँलाई भ्रमित बनाएका छन्, कुनले दुःख दिएका छन्, कुनले तपाईँलाई उल्टो बाटो हिँडालेका छन्, तपाईँले आफै छिटल्नुपर्छ। धर्म सत्य र न्यायको बाटो हिँड्नुहोस्, त्यही हो, अरू केही उपाय छैन। स्वर्ग जानलाई धर्मको बाटोमा नहिँडेसम्म स्वर्ग गइँदैन। धर्म भनेको के हो, कर्म भनेको के हो, मैले सब भिडियो हालिदिएको छु, गफै हानेको होइन, सबै कुरा प्रमाणित गरिदिएको छु। प्रमाणित भएको कुरा तपाईँले स्वीकार गर्नै पर्छ। प्रमाणित भएको कुरो भगवान स्वयंले पनि स्वीकार गर्नुपर्छ भने तपाईँले स्वीकार नगरे कुरै हुन्न, जसले पनि स्वीकार गर्नुपर्छ। सत्य भनेको सत्य हो, सत्यलाई कहिल्यै कसैले अस्वीकार गर्न सक्दैन। त्यही भएर सत्यको बाटो हिँड्नु, सत्यको सधैँ जित हुन्छ है।